इच्छा पूर्ति गर्ने रूख। धेरै वर्ष पहिले एउटा गाउँमा इच्छा पूर्ति गर्ने रूख थियो। जो कोहीले पनि त्यसलाई पानी दिन्थ्यो र इच्छा माग्थ्यो, उसको हरेक इच्छा पूरा हुन्थ्यो। एक दिन एकजना मान्छे आयो र भन्यो, मलाई धन चाहिन्छ। रूखले तुरुन्तै उसलाई सुनको थैली दियो। बिस्तारै सबैजना रूखबाट इच्छा माग्न थाले। रूखले सबैलाई मद्दत गर्यो, तर समयसँगै त्यो बुढो भयो। अब त्यसमा कुनै शक्ति बाँकी थिएन। एक गरिब महिला आइन् र भनिन्, मलाई खानको लागि केही देऊ, तर रूखले केही गर्न सकेन। त्यो दुखी भएर रुन थाल्यो। त्यसले भगवानसँग प्रार्थना गर्यो, मेरो शक्ति फिर्ता देऊ। भगवान प्रकट भए र भने, जादुई कुवाबाट पानी ल्याऊ, तब मात्र शक्ति फर्किन्छ। एक समझदार मान्छे उसको मद्दतको लागि तयार भयो। जङ्गल गयो, कुवाबाट पानी ल्यायो र रूखमा हाल्यो। चमत्कार भयो। रूखको सारा शक्ति फिर्ता आयो। रूखले त्यो मान्छेलाई इनाम दियो। अर्को दिन त्यही महिला फेरि आइन्। रूखले उनलाई खाना दियो।